एउटा लिँदै पनि भइगयो नि।
हेडफोन किन बाँकी नै छ। Hi guys. नानी, हाई भन। क्यामेरालाई हाई भन।
हामी चाहिँ यतिखेर सरोजिनी मार्केटमा छौँ। क्रिस र म। क्रिस मुख छोपिरहेको छ, I don't know why. र इन्डियाको यो सरोजिनी मार्केट चाहिँ एकदम सस्तो मार्केटको रूपमा लिइन्छ। नेपालको होलसेल मार्केट खासा बजार भने जस्तै यहाँ एकदमै चहलपहल र भिड पनि बढी हुन्छ। र प्रायःजसो यहाँ आउने मान्छेहरू चाहिँ सपिङ गर्नकै निम्ति आउँछन्। कृति अनि रूपाजी चाहिँ सपिङ गर्न जानुभएको छ। क्रिस र म चाहिँ यहाँ बसिरहेका छौँ। आज क्रिस थाक्यो, थाक्यो है, आज म्यासिभ थाक्यो। त्यो कारणले गर्दाखेरि अलि हिँड्न गाह्रो भयो क्रिसलाई। अनि क्रिसलाई लिएर म यहाँ बसिरहेको छु। क्रिस, के खायो आज? लस्सी खायो। औँला बाहिर निकाल न। ओके, एकदम स्याड मुडमा छ, टायर्ड भएर हुनुपर्छ मेरो छोरा चाहिँ एकदम। Chris Infinite Vlog and Game. Okay, मा उसले यो औँला बाहिर इन्डिया यात्राको चाहिँ भ्लगहरू चाहिँ पोस्ट गरिरहेको छ। तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। र एकैछिन यहाँहरूलाई म सरोजिनी मार्केटको यो सपिङ देखाउन चाहन्छु है त। भिड कतिको छ हेर्दै गर्नु होला। आज पनि सपिङमा म्यासिभ थाकियो।
हिँडिँदैछ सरोजिनी मार्केटमा बाउ छोरा है। तर रूपाजीहरूले बाटै भुल्नुभयो अरे। के अरे बाबु, के भयो अरे?
सपिङ गर्न गइसक्यो थियो। अनि एउटा ठाउँमा बस्नु हुन्छ अरे, हामी त्यो ठाउँमा बस्यौँ, कुर्यौँ कुर्यौँ, लास्टमा त्यो ठाउँ कहाँ छ भनेर नै बिर्सेछु। अनि हामी नारियल पानी भएको ठाउँमा गएर अहिले।
हामी चाहिँ अघि छुट्टिया थियौँ, हामी क्रिसलाई हिँड्न गाह्रो भएर वेट गरेर बसेर ठुलो मार्केट कहाँबाट छुट्यौँ भन्ने नै बुझ्नु भएन रहेछ, देख्नु भएन रहेछ। त्यो भएर हामीले चाहिँ फेरि फर्केर चाहिँ अघि छुट्टिएकै ठाउँमा बोलाउनु भयो अनि त्यहाँ गइरहेछौँ। पानी नपरेको कारणले गर्दा एकदम गर्मी छ, पानी पर्न नै सकेको छैन, पानी पर्न पर्न नै खोज्छ, ह्युमिडिटी हाई छ एकदमै, त्यो कारणले गर्दा गर्मी छ। पानी त खान्छौँ हामीले प्रशस्तै, तैपनि नि है क्रिस। आजको समग्र होल डेको घुमाइ कस्तो लागिरहेछ त?
एकदम राम्रो, एकदम थकित, एक्साइटेड फिलिङ पनि भइरहेछ। तर थकाइको कारणले गर्दाखेरि
के के किन्यौ तिमीले?
मैले सर्टहरू किनेँ अनि ब्याग,
स्कुल ब्याग पनि किनेँ एउटा।
यो किन सटर नै सामान्य अटाउँछ तिमीलाई?